नमस्ते, राधे राधे। हजुरको 35 इयर्सको हतेली। अब यहाँनिर हेरौँ के कस्तो रहेछ। यो सिधा टाइपले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर गरेको कामबाट अकाउन्टसँग सम्बन्धित, पैसासँग सम्बन्धित कुरामा घाटा लाग्न सक्छ हैन। याद गर्न सक्ने क्षमता अत्यन्तै राम्रो रहने गर्छ। गुरुको औँला सूर्यको औँलाभन्दा अग्लो छ। इगो स्वभाव, थोरै घमण्ड स्वभाव र थोरै राजनीतिक टाइपको रहने गर्छ। यस्तो अवस्थामा राजनीति अलिकति बढी मन पर्ने गर्छ, लिडरसिप मन पर्ने गर्छ। यस्तो व्यक्तिहरूमा चाहिँ गाउँघर छरछिमेकको मान सम्मान प्राप्तिको योग पनि राम्रै रहने गर्छ, ठिकठाकै रहने गर्छ। अनि यहाँनिर तपाईँको भी टाइपको सेप बनेको देख्न सक्नुहुन्छ हजुरले। यस्तो खालको हतेली भयो भने साथीभाइहरू कम रहने देखिन्छ। साथीभाइहरू लङ टाइमसम्म टिक्दैन, उनीहरूको भन्दा फरक टाइपको सोचाइ सोच्ने खालको कन्डिसन रहन जान्छ। अलिकति इगो र थोरै घमण्डको स्वभावले पनि व्यक्तिलाई टाढा बनाउने गर्छ। अनि कान्छीलाई टपसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुरामा चाहिँ कमजोर बनाउने गर्छ, एकदमै धेरै कमजोर बनाउने गर्छ। अकाउन्टसँग सम्बन्धित कारोबारहरू नगरेकै राम्रो। यस्ता व्यक्तिहरूले 1-1.5 लाख रुपियाँ पकेटमा राखेर त्यो 2-4 दिन पछाडि हिसाब दिन पर्यो भने हिसाब दिन नसक्ने स्थिति पनि रहन जान्छ। मल्टिपल लाइनहरू बनेको छ। यस्तो खालको मल्टिपल लाइनहरू भयो भने कामहरू छिटो बन्ने गर्छ, नो डाउट, एकदमै छिटो कामहरू बन्ने गर्छ हैन। अब यहाँनिर हेर्नुभयो भनेपछि फ्लेन्जहरू, फर्स्ट फ्लेन्ज अत्यन्तै ठुलो छ, एकदमै ठुलो छ फर्स्ट फ्लेन्जहरू। अनि सेकेन्ड फ्लेन्ज लगभग लगभग बराबर ल्याउन देखिन्छ दुईवटा। जति सोच्नुहुन्छ त्यति काम गर्नु हुँदैन, जति काम गर्नुहुन्छ त्यति नै सफलता प्राप्ति हुने योग हजुरको यो हातमा देख्न सकिन्छ है। अब औँलाभन्दा हतेली लामो छ, तल्लो लेभलमा काम गर्नेको सङ्ख्या राम्रै रहने गर्छ। अनि यहाँनिर तेर्सा रेखाहरू बनेको छ। यस्तो खालको तेर्सा रेखाले कुनै पनि कामहरू आँट्नु भएको छ अहिले भने त्यो कामबाट सक्सेस प्राप्ति हुने रेट कम रहने गर्छ, राम्रो मानिँदैन, ध्यान दिनुहोला। यहाँनिर तपाईँको जौ आकारको साइन बनेको छ। यस्ता व्यक्तिहरू खानदानी फ्यामिलीमा जन्मिने योग रहन जान्छ। नजन्मिए तापनि यस्ता व्यक्ति जन्मे पछाडि राम्रो प्रगति गर्ने या त घर फ्यामिलीमा राम्रो प्रगति सुरु हुने योग रहन जान्छ। काम सफ्ट काम गरेर प्रगति गर्ने योग देखिन्छ। हात गुलाबी गुलाबी कलरको छ, एकदमै ठुलो अमाउन्टको ट्रान्जेक्सनहरू गर्ने लाइफमा देख्न सकिन्छ। त्यो खालको कन्डिसन हजुरको यहाँनिर हेर्न मिल्छ। अब हेर्ने हो भने तपाईँको मल्टिपल लाइनहरू छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू ठिकठाकै रहने योग रहन जान्छ। एकदमै ठुलो महत्त्वाकांक्षी विचारको र यस्तो अवस्थामा चाहिँ बुढेसकाल अत्यन्तै सुखमय बित्ने योग रहन जान्छ। यहाँनिर एजुकेसन लेभल ठिकठाकै रहेको छ, ठिकठाकै देखिएको छ। अनि विदेशबाट धन इन्कमको योग अति उत्तम, अति राम्रो। बक्सको साइन एकदमै राम्रो, विदेशबाट लिएको धनले राम्रो जीवन सेटलमेन्ट गर्ने योग रहन जान्छ है। अनि नेम फेम प्राप्तिको योग पनि राम्रो रहेको यहाँनिर देख्न सकिन्छ। करोडौँ पैसा कमाउने, करोडपति बन्ने अवसर, या त पहिले नै करोडपति हुन्छन् यस्ता व्यक्तिहरू, अनि पछि पनि राम्रो पैसा कमाउने, करोडौँ पैसा हात पार्ने योगहरू रहन जान्छ। बक्सको साइनहरू बाह्य मङ्गलमा जग्गा जमिनमा बढी फोकस गर्नुपर्छ। जग्गा जमिनको कारोबारहरू गर्नुभयो भने बल्ल तपाईँको लागि राम्रो हुनेछ, राम्रो बन्छ पनि। अनि मल्टिपल धेरै पैसाहरू फस्ने योग रहेको छ, ध्यान दिनुहोला हैन। 20-22 वर्षदेखि नै पैसा फस्ने योग हजुरको हातमा देखिएको छ, विचार गर्नुहोला यहाँनिर। अरू त त्यस्तो अप्ठ्यारो छैन। यहाँनिर एउटा एप साइन बनेको छ, अर्थात् अराउन्ड तपाईँ जानुभयो भने 42 वर्ष लगभग लगभग 30 32 33 वर्षदेखि लिएर 42 वर्षसम्म यहाँनिर एप साइन बनेको छ। यहाँ काम नबन्ने, काम ढिलो बन्ने स्थिति रहन जान्छ। अनि यो लाइन अत्यन्तै माथि गएको छ, तर यहाँनिर हेर्नुहुन्छ भने यो एरियामा जोडिएको चाहिँ छैन। यस्तो खालको भयो भने व्यक्ति चाहिँ आध्यात्मतिर बढी फोकस गर्ने योग रहन जान्छ पछिल्लो समयमा। अनि यहाँनिर बक्सको साइन छ, पैतृक सम्पत्ति प्राप्ति गर्ने योग अत्यन्तै धेरै राम्रो रहन्छ। अनि यहाँनिर पनि बक्सको साइनहरू छ, व्यक्तिलाई भलाद्मी स्वभावको बनाउने गर्छ, अत्यन्तै राम्रो।
मल्टिसिटी कारोबारको योगहरू पनि राम्रो रहेको छ। सेयर मार्केटमा सरी सरकारी निकायबाट लाभ प्राप्तिको योग पनि अत्यन्तै राम्रो, सरकारी क्षेत्रमा लाभ प्राप्तिको योग राम्रो रहने गर्छ। यहाँनिरको बाह्य मङ्गल ऊर्जावान छ। यस्ता व्यक्तिहरूले राम्रो केसहरू जित्ने चान्सेस पनि राम्रो रहने गर्छ र मङ्गलबाट राम्रो लाभ प्राप्तिको योग रहन्छ। यो भाग बढी उठेको छ। अल्छी स्वभावको बनाउँछ जातकलाई, तर पनि हुन्छ कस्तो भन्दा जति दिन ढल्दै गयो त्यति एक्टिभ रहने योग रहन्छ। त्यस्ता व्यक्तिहरूले कुनै पनि अकाउन्टसँग सम्बन्धित रिलेटेड कामहरू अर्थात् पैसासँग सम्बन्धित कामहरू रिलेटेड कामहरू चाहिँ अलिकति ढिलो गर्दा राम्रो रहने गर्छ। मल्टिपल साना लाइनहरू छन्, मल्टिपल इन्कमको सोर्स प्राप्तिको योग। अनि यहाँनिर पनि बक्सको साइन छ, मैले भनिहालेँ जग्गा जमिनमा फोकस गर्नुहोस्, अत्यन्तै राम्रो हुनेछ। भित्री मङ्गल ऊर्जावान छ, शारीरिक ऊर्जा एकदम बेस्ट रहन्छ। अनि यहाँनिर मल्टिपल लाइनहरू देख्न सक्नुभएको छ, लग्जरी लाइफ्स, गाडी घोडा मोटर प्राप्तिको योग राम्रो रहने गर्छ। अनि बडी स्ट्रक्चर अट्र्याक्टिभ रहने गर्छ। यस्ता व्यक्तिहरूको अत्यन्तै शुभ मान्ने गरिन्छ। अनि यस्तो खालको शुक्र एक्टिभ भएका व्यक्तिहरूमा चाहिँ विशेष गरिकन विपरीत लिङ्गीहरू मोहित रहने योग रहन जान्छ। अनि यस्तो अवस्थाको शुक्रले लग्जरी विशेष राम्रो दिन्छ। यतातिर कम रेखा भएको कारणले गर्दाखेरि सेयर मार्केटमा सकभर लङ टर्ममै हजुरको लागि राम्रो रहने गर्छ। चन्द्रमा त अति उत्तम, विदेशको योग, विदेशमा धन प्राप्तिको योगहरू राम्रो रहेको छ। हुन त भाग्य उदय तपाईँको लगभग लगभग 28 देखि भयो, तर पनि कमाइका सुरु भनेको 34 देखि सुरु हुनेछ। कति हुनुभयो तपाईँ? 35, 34देखि बचतको योग सुरु हुनेछ हजुरको। त्योभन्दा अगाडि त अब के ऋण लाग्ने, ऋण तिर्नै पर्ने, कमाइ काज त राम्रो हुन्छ कि, तर ऋणहरू बढी तिर्नुपर्ने, फोकस गर्नुपर्ने योग रहन्छ। 25देखि पैसा कमाउन सुरु गरेको योग यो हातमा देख्न सकिन्छ। तपाईँको कलर लगाएको भन्दा नलगाएकै फोटोमा राम्रो होला झैँ लाग्यो होइन। यहाँनिर टच गरेको रेखा छ, एउटा रेखा यहाँनिर टच गरेको छ, यस्तो यहाँनिर म्यारिड, यहाँनिर म्यारिडको योग रहन्छ होइन, भएन भने यहाँनिर म्यारिडको योग रहन्छ। अब यसलाई चाहिँ हामीले क्यालकुलेसनमा लिने हो भनेपछि यो राउन्डमा जान्छ। 24को राउन्डमा, 26को राउन्डमा यहाँनिर चान्स हाई देखिएको छ, होइन भने 32को राउन्डमा चान्स हाई देखिएको छ। अनि यहाँ यो लाइन पनि छ है, विवाहको योग त एकदमै मल्टिपल, अफेयरको योगहरू पनि हुन्छ योमा। अनि 24, 26, 28मा, 32मा होइन, योमा चाहिँ म्यारिडको योग बढिरहने गर्छ। यस्तो अवस्थामा मल्टिपल लाइन भयो भने मल्टिपल अफेयरको योगहरू रहने चान्सेस पनि रहन जान्छ यस्तो अवस्थामा। अनि यहाँ तलतिर गएको रेखाहरू छ, या त खर्चको योग रहन्छ, मल्टिपल अफेयरको योग पनि रहन्छ, या त त्यो भएन भने खर्चको योग, म्याक्सिमम् खर्चको योग रहने देखिन्छ। 32देखि लिएर 35 भित्रमा चाहिँ यात्राको योग पनि देखिएको छ, 32देखि 35, 36 भित्रमा। अनि 37मा एउटा लामो रेखाले तलतिर गएको कारणले गर्दाखेरि पुरानो घरबाट नयाँ घरमा सिफ्ट हुने, घर चेन्ज, गाउँ चेन्ज, कन्ट्री चेन्जको योग पनि रहन जान्छ। 40मा अत्यन्तै राम्रो अवसरको योग देखिएको छ। 32देखि 40 भित्रमा राम्रो जग्गा जमिन घर किन्ने योग देखिन्छ हजुरको हथेलीमा, बेस्ट लाइन मानिन्छ यस्तो अवस्थामा। अब 40देखि माथि हेरौँ, यो अपसुट, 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 9वटा हुनुपर्छ राजयोगको लागि। एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, राजयोग प्राप्ति भएको हथेली हो यो, नो डाउट होइन, अति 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 राम्रो। यस्तो खालको लाइनले विशेष गरिकन फ्यामिलीमा एकदमै ठुलो खर्च गर्ने होइन, आफ्नो वाइफले आफ्नो छोराछोरीले एकदमै बेस्ट, एकदमै ठुलो अमाउन्ट खर्च गर्ने रहन्छ पर्सनल युजको लागि है। यो त्यति राम्रो साइन मानिँदैन। हजुरलाई मैले यो हथेलीमा लगेर जान्छु, त्यति क्लियर चाहिँ देखिँदैन। मल्टिपल लाइन यति राम्रो पैसा कमाउने योग छ 40देखि उतातिर, 65-70सम्म पैसा कमाउनुहुन्छ तपाईँले। भाग्योदय, अब म व्यापार यो भाग्य रेखामा लैजान्छु। व्यापार रेखा पनि एकदमै राम्रो छ, एउटा, दुईवटा, तिनवटा चेन्ज गर्ने योग देखिएको छ व्यापारमा। यहाँ त मल्टिपल व्यापारको योग देखिएको छ, राम्रो छ व्यापारमा, राम्रो लाभ प्राप्तिको योग। तर कान्छीमा थोरै सानो छ जस्तो लागेको छ मलाई, त्यसले गर्दा डिस्टर्बेन्स रहन्छ। अकाउन्टसँग सम्बन्धित चिजहरूलाई अलिक बढी फोकस गर्नुहोला होइन, राम्रो बनाउनु राम्रो रहने गर्छ। अब यहाँनिर हेर्नुभयो भने लगभग 25देखि भाग्योदय ठिकठाकै देखियो, अगाडि गयो। 25मै खर्चको योग, 26मा खर्चको योग, 27मा खर्चको योग, 27मा खर्चको योग, 28मा खर्चको योग होइन, 28बाट लिएर 31सम्ममा घर जग्गा जमिन या त केही न केही जोड्ने योग रहेको छ यहाँनिर हैन। तर बचतको योग भने अत्यन्तै कमजोर, यो अराउन्ड लगभग यो अराउन्डसम्म बचत हुँदैन, अर्थात् 33सम्म बचतको योग एकदमै जिरो जस्तो देखिएको छ। कहिलेदेखि भन्दा 27, 28देखि 33सम्म बचाएको पैसा नकमा होइन, अति धेरै कमाएको योग देखिन्छ, तर बचाउने योग चाहिँ एकदमै कमजोर रहेको छ, यसलाई त्यति राम्रो मानिँदैन। अब यहाँनिर हेर्नुभयो भने हल्का यो माथितिर हल्का ओभरल्यापिङ भएर अगाडि गएको देख्न सकिन्छ हैन। यसले जग्गा जमिन दियो भने दियो, होइन भने पैतृक सम्पत्तिको योग पनि छ, छन चाहिँ नभएको चाहिँ होइन। लगभग लगभग 32 वर्षदेखि लिएर 35 वर्षभित्रमा चाहिँ होस् ठिकै छ, तर यहाँनिर हल्का हल्का काटिएको अवस्थामा छ, त्यति राम्रो त मानिँदैन, तर पनि राम्रो पैसा कमाउने योग रहन्छ। अनि 36 वर्षमा अब यहाँनिर म हजुरलाई देखाउँछु, 34मा खर्चको योग रहेको छ, अनि त्यस पछाडि 32मा खर्चको योग रहेको छ हैन। अनि 35-36मा यहाँ ठुलो खर्चको योग रहेको छ, 35-36मा 35-36मा अत्यन्तै ठुलो खर्चको योग यहाँनिर देख्न सकिन्छ है। अनि एकदमै राम्रो प्रपर्टी जोड्ने योग रहेको छ। कहिले भन्दा 35-36देखि लिएर 45 वर्षभित्रमा, अनि 47 वर्ष सरी 37 वर्षदेखि लिएर 46 वर्षभित्रमा, 37देखि 46, 35देखि 45मा जग्गा जमिन जोड्ने योग दुईवटा देखिएको छ, एकदमै राम्रो। र 45-46मा ठुलो खर्चको योग आउनेछ। यहाँनिरबाट एउटा रेखा यसरी अगाडि गएर यो खालको देखाएको छ। सबैभन्दा राम्रो पैसा कमाउने भनेको 46 वर्षदेखि लिएर 55 वर्षसम्म तपाईँले अथाह राम्रो पैसा कमाउने देखिन्छ। यस्तो राम्रो पैसा कमाउने करोडपति बन्ने साइन छ भनेको हजुरको यही साइनले तपाईँलाई करोडपति बनाउनेछ, नो डाउट। अनि यहाँनिरबाट माथितिर गएको लाइन छ, यो लाइनले पनि पैसा कमाउने रहन्छ। यो पनि तपाईँको 45 भनेपछि 40 कराउनदेखि हजुरको सेकेन्डरी इन्कमबाट पनि राम्रै पैसा आउने योग हजुरको हातमा देखिन्छ। नेम फेम प्राप्तिको योग राम्रो, ट्रायङ्गलको साइन बनेको छ। यदि तर मैले भनिहालेँ जागिरको योग पनि राम्रो रहन्छ, सरकारी निकायबाट लाभ प्राप्तिको योग पनि राम्रो रहन्छ। उच्च पदमा यदि सरकारी निकायमै तपाईँ कार्यरत हुनुहुन्छ भने पनि एकदमै ठुलो पदमा पुग्ने समय भनेको 40देखि लिएर 55 करोडमा एकदमै उच्च पदमा पुग्ने योग हजुरको देख्न सकिन्छ। आशा छ सबै कुराहरूको सबै चिजहरूको एन्सर पाइसक्नु भएको होला। केही कुराहरू छुटेको छ भने जानकारी दिन सक्नुहुन्छ, हजुरलाई मैले इन्फर्म गर्ने नै छु हैन। ती जस्तो छ भने अब बच्चा बच्चीको कुराहरूमा एकचोटि त्यो मैले हेरेँ, एकचोटि त्योमा एकचोटि ध्यान दिन्छु के जस्तो रहेछ है। खासै मलाई बुझेको जस्तो त लागेको छैन हैन। अब यही लाइन हो, एउटा यो लाइन हो, यो लाइनलाई काटेर अगाडि गएको छ, यो लाइनलाई काटेर अगाडि गएको छ। भए दुईवटा बच्चा बच्चीको योग रहने हो, एउटा अत्यन्तै राम्रो, एउटा अलिकति फरक टाइपको स्वभावको देखाउँछ। यस्तो खालको कन्डिसन भयो भने विशेष गरिकन जातकले अति राम्रो पैसा कमाउने, करोडौँको सम्पत्ति बचाउने कमाउने योग रहन्छ। यो हात हेर्नुभयो भने यो हात अति भित्रसम्म गएको छ। घरमा अन्न अनाजको कमी कहिले पनि हुँदैन, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन, सुन्दर स्त्री प्राप्तिको योग बन्छ भनेर भनिन्छ हैन। अनि मिठो खाना पकाउने स्त्री प्राप्तिको योग बन्छ। अत्यन्तै सुन्दर लाइन मानिन्छ यसलाई, एकदमै बेस्ट लाइन मानिन्छ। पैसाको कमी कहिले पनि हुनेवाला छैन। तर केही अप्ठ्यारोहरू छ, केही समस्याहरू छ भने रिसेन्टली केही चिजहरू काम गर्न खोज्दै हुनुहुन्छ भने अलिकति विचार पुऱ्याएर गर्नुहोला। तेर्सो रेखाहरू आएर देखिएको छ, डुब्न सक्ने सम्भावना बढिरहन्छ। हुन त हथेलीमा त्यस्तो डुब्ने योग त देखिएको छैन, जे होस् ठिकै छ हैन। केही कुरा छुटेको छ भने जानकारी दिनुहोला। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you so much. नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।